मन्त्रालयकै तथ्याङ्क हेऱ्यौँ भने होमस्टेमा चाहिँ सबैभन्दा धेरै महिलाहरू आबद्ध भएका छन् सेल्फ इम्प्लोइमेन्टमा, 57% छ यो रेट। त्यसमा चाहिँ यो क्रमलाई चाहिँ हामी कसरी नीतिगत रूपले निरन्तरता दिन सक्छौँ होला अथवा स्थानीय रूपमा चाहिँ यसलाई अझै कसरी बढाउन सक्छौँ होला?
यहाँले भन्नु खोज्नु भएको यो महिलाको सक्रियता, यो चाहिँ यस्तो छ। अब होमस्टेमा अघि नै मैले भने नि, धेरै जसो अब यङ जेनेरेसनहरू बाहिर गइदिने होइन, अब अनि अलिकति काम गर्न सक्ने जवानहरू चाहिँ अब कामको लागि अलिक बाहिर जाने र गाउँमा जो जो बस्छन् अलिकति आमा बुवा र बढी लेडिजहरू नै बस्ने भएको हुनाले मेरो विचारमा यो उहाँहरूलाई अलिकति होमस्टेको बारेमा एटलिस्ट पनि प्रत्येक होमस्टे आइडेन्टिफाई भइसकेपछि उहाँहरूलाई एटलिस्ट पनि दुईजना चारजना कति सकिन्छ होइन, उहाँहरूलाई प्रत्येक होमस्टेबाट अब टुरिज्म बोर्डले नै हो, अब गभर्मेन्टको अहिले चाहिँ अलिकति प्रमोट गर्ने नेपाल टुरिज्म बोर्ड नै हो, उहाँहरूले तालिम चाहिँ प्रशस्त दिनुपर्छ जस्तो लाग्छ होइन। र गर्ने त मेरो विचारमा पनि लेडिजहरूले नै गर्नुभएको छ र उहाँहरूको आतिथ्यता जुन छ आमा दिदीबहिनीहरूको होइन, उहाँहरूले नै गर्नुपर्छ। अब यसलाई चाहिँ कस्तो छ भने हामीले जाँदाखेरि अघि एउटा उहाँ बुवाले भन्दै हुनुहुन्थ्यो, अब एउटा भित्रदेखि फिलिङ एउटा आफ्नो घरमा आए जस्तो फिलिङ पनि आउँछ होइन, उहाँहरूको आतिथ्यता त्यो जरुरत छ र उहाँहरूलाई नै प्रोत्साहन गर्नुपर्छ। र अर्को मैले थोरै जोड्न के चाहेँ भने यो धेरैजसो होमस्टेमा एउटा होमस्टे आइडेन्टिफाई भइसकेपछि त्यसको म्याक्सिमम् क्यापासिटी के हो होइन, त्यो पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
विषयले खास यस्तो छ, तपाईँको होमस्टेलाई चाहिँ एउटा राज्यले जुन हाम्रो परम्परागत हिसाबले घरमा बेलुका आउने पाहुनाहरूलाई हामी स्वस्फूर्त ढङ्गले अतिथि देवको एउटा भावनात्मक सुझबुझका हिसाबले त्यो चिन्तनमा हुर्केको समाज हो नेपाली समाज। हाम्रो दर्शन भनेकै बेलुका आउने पाहुना भगवान् सरह हुन् भनेर उहाँहरूलाई बास दिने गाँस दिने खालको समाज हो नि त। त्यो भएपछि हामीले अहिलेसम्म होमस्टे भन्ने कुरा चाहिँ परम्परागत हिसाबले यो हाम्रो सभ्यतासँगै सुरु भएको एउटा प्रक्रिया हो। पछिल्ला दिनहरूमा नेपालमा धेरै ठाउँमा धेरै तहमा तब्कामा पर्यटनका कुरा हुन थाले। यसमा स्थानीय स्तरलाई पनि पर्यटनसँग जोडेर पर्यटनको लाभ चाहिँ लिन सकिन्छ भन्ने खालको बहसहरू चिन्तन सुरु भए। त्यही क्रममा चाहिँ राज्यको नीतिहरू पनि परिमार्जन हुँदै गए। पर्यटन नीतिले पनि तपाईँको होमस्टेलाई ग्रामीण पर्यटनको विकासलाई महत्त्वपूर्ण स्थान दिएकोले र विभिन्न कार्यक्रम र बजेट मार्फत होमस्टे र ग्रामीण पर्यटनको विकासलाई सुनिश्चित गरेको अवस्थामा होमस्टेको व्यावसायिक सञ्चालन होस् भन्ने उद्देश्य हो राज्यको। त्यो हिसाबले 2067 सालमा जब हामी नेपाल पर्यटन वर्ष 2011 मनाइरहेको थियौँ, त्यो समयमा राज्यले एउटा ठोस परिकल्पना सहित ल्याएको एउटा यो अवधारणा हो। र त्यो समयमा के भयो भने होमस्टे कार्यविधि आयो, होमस्टे सञ्चालन दर्ता हुन थाले र मूलत नेपाली समाजले पहिलेदेखि नै पाहुनालाई घरमा राखेर सेवा दिइरहेको कुरा जुन छ त्यसलाई अलिकति आर्थिक लाभसँग जोड्ने प्रयास गरेको राज्यले। र घरमा यसरी पाहुना आउनुहुन्छ, तपाईँले एउटा निश्चित रकम न्यूनतम रकम लिएर तपाईँहरूले आफ्नो पनि अर्थ आर्जन गर्न सक्नुहुन्छ। साथसाथै नेपालका हरेक दूरदराजका ठाउँहरू पर्यटनसँग जोडिन्छन् भन्ने राज्यको अत्यन्त राम्रो सोच हो र त्यसमा समुदायले साथ पनि दियो। धेरै होमस्टेहरू दर्ता भए, दर्ता हुने प्रक्रियामा रहे तर सञ्चालनमा पनि आए। अब ताराजीले भने जस्तो धेरै होमस्टे दर्ता र नवीकरणमा समस्या छन्, ती समस्या नियतवश नभएका पनि हुन सक्छन्। र त्यसमा अर्को कुरा के छ भने यो होमस्टे पर्यटन भनेको बिल्कुलै नयाँ सन्दर्भ हो नेपालको लागि। अब विदेशीको हकमा चाहिँ केरलामा, थाइल्यान्डमा, मलेसियामा, युरोपमा धेरै ठाउँमा होमस्टेहरू विधिवत र संस्थागत।
होमस्टेहरूलाई लाभान्वित हुने देखेर अलिकति यो विषयमा पनि होमस्टे भन्न साथ सरकारले स्पेसली नेपाल टुरिज्म बोर्डले पनि केही कदम चालिदिन पर्छ कि जस्तो मलाई लाग्दछ। धन्यवाद।
ताराजी, म हजुरलाई चाहिँ दर्ता सम्बन्धी एउटा प्रश्न राख्न चाहन्छु होइन। होमस्टेको दर्ता गर्दाखेरि चाहिँ पर्यटन कार्यालयको 7वटा टुरिज्म अफिसेसमा मात्रै दर्ता अथवा महाशाखामा मात्रै दर्ता गर्न सकिन्छ र होमस्टे धेरै जसो साना गाउँहरू, रुरल गाउँहरू भएकाले चाहिँ त्यहाँसम्म जाने कस्ट, टाइम त्यो सबै जोड्दाखेरि चाहिँ सायद उनीहरूलाई धेरै नै बर्डन, धेरै ठुलो वेदना भएको जस्तो हुनसक्छ र त्यसलाई कसरी हामी घटाउन सक्छौँ होला, रिड्युस गर्न सक्छौँ होला? यो फेडरलिजम आउँदै गर्दाखेरि, सङ्घीयता आउँदै गर्दाखेरि, चुनावहरू हुँदै गर्दाखेरि चाहिँ त्यसलाई कसरी स्थानीय निकायमा नै दर्ता सम्बन्धी र लाइसेन्सको पनि नवीकरण सम्बन्धी चाहिँ त्यो पार्ट चाहिँ कसरी हामी स्थानीय तहमा नै हाल्न सक्छौँ होला?
धन्यवाद। मलाई लागेको यो जस्तै गाउँहरू दर्ताको अनुसार यो पर्यटन कार्यालयमा अहिले दर्ता छ।
पर्यटन कार्यालयमा दर्ता हुनको लागि पनि कस्तो छ भने त्यसको दुईवटा क्राइटेरिया बनाएको छ। एउटा पर्यटन कार्यालयले हेर्छ, अनुगमन जानुपर्छ, एउटा पर्यटन बोर्ड उहाँको नि सही चाहिन्छ, त्यसको अनुगमन गरेर त्यो सही भएपछि अनि उहाँको गाविस सचिव तिनवटाको मुचुल्का एउटा तयार छ, त्यो कागजहरू छ प्रक्रिया, त्यसमा तिनजनाको सही गरेर छाप लागेपछि मात्र यो होमस्टे दर्ता हुन्छ। अब समस्या कस्तो छ त भन्दा गाउँबाट आउँछन्, 2 दिन 3 दिनमा यहाँ आइपुग्छन्, आइपुगेर फेरि दुईवटाको कोअर्डिनेसन नहुने।